माननीय सभामुख महोदय, यो शिक्षा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमा मान्य सदस्यहरूले, 91 जना मान्य सदस्यहरूले अत्यन्तै बौद्धिकतापूर्ण, अत्यन्तै उपयोगी सल्लाह सुझावहरू दिनुभएको छ, रायहरू प्रस्तुत गर्नुभएको छ, आलोचना, सुझाव र टिप्पणीहरू प्रस्तुत गर्नुभएको छ। यसले निश्चय नै यो प्रस्तावित विधेयक र राष्ट्रिय शिक्षालाई अगाडि बढाउनका लागि महत्त्वपूर्ण ढङ्गले मार्गदर्शन गर्न सक्नेछ। मान्य सदस्यहरूले छलफलका क्रममा उठाउनुभएका विषयवस्तुहरूलाई म संक्षेपमा प्रश्न पार्न अनुमति चाहन्छु। सभामुख महोदय, खास गरी यो विधेयक तयार गरिरहँदाखेरि सरोकारवालाहरूसँग छलफल हुन सकेन वा भएन वा पर्याप्त भएन भन्ने विचारहरूको सम्बन्धमा ध्यान दिँदाखेरि यो 5 वर्ष अगाडि 75मा नै मस्यौदा भइरहँदा शिक्षक सङ्गठनका प्रतिनिधिहरू समेत मस्यौदा समितिमा बसेर मस्यौदा गरिएको कुरा मलाई शिक्षक साथीहरूले नै बताउनु भएको हो। तर यो चाहिँ दुई पटक मन्त्री परिषदमा पुग्दै फर्किनुपर्ने परिस्थिति भयो। एकपटक सदन विघटनको कारणले, अर्को पटक चुनावको आयोजनाको कारणले, जसको कारणले गर्दाखेरि यसलाई संसद समक्ष प्रस्तुत गर्न सम्भव भएन। पछि चुनावपछि निर्माण भएको सरकारले पनि सरकारवालाहरूसँग छलफल गरेको हो र प्रक्रियामा अगाडि बढाएको हो। अहिले संसदमा दर्ता गर्नभन्दा अगाडि सरकारले बहुत गम्भीरतापूर्वक शिक्षक महासङ्घसँग बारम्बार छलफल गरेर, राय मसबिरा गरेर अनि निजी क्षेत्रका शिक्षक सङ्गठनहरूसँग पनि, सञ्चालकहरूसँग पनि छलफल गरेर यसलाई परिमार्जन गरेर नै दर्ता गरिएको हो। दर्ता गर्ने भन्दा अगाडि पनि ब्रिफिङ पनि गरिएको हो। ब्रिफिङ गरेर बधाई पनि प्राप्त गरेको हो। तर जेसुकै भएको भए तापनि परिणामले के देखायो भने सरकारवालाहरूसँग जुन हदसम्म आवश्यक थियो छलफल गर्न र त्यसमा प्रष्टता ल्याउन, त्यो चाहिँ नपुग भएको रहेछ भन्नुपर्ने हुन्छ परिणामलाई हेरिसकेपछि। यसमा अन्यथा किन्तु परन्तु भन्नुपर्ने आवश्यकता छैन। र छलफल पछाडि हामीले चाहिँ निश्चित समझदारी बनायौँ। यो एउटा अत्यन्तै अप्ठ्यारो खालको परिस्थिति थियो सभामुख महोदय। मैले निवेदन गर्नै पर्छ कि वास्तवमा मलाई लाग्छ यो हाम्रो अभ्यासभित्र, संसदीय अभ्यासभित्र यो अलि नयाँ खालको परिस्थिति पनि थियो होला। सरकारले सरकारवालाहरूसँग छलफल गरेर विधेयक दर्ता गरिसकेको अवस्था, तर त्यो विधेयकले फेरि हाम्रो सरकारहरू चाहिँ बोकेन भनेर आन्दोलित भएको अवस्था। अब यस्तो अप्ठ्यारो परिस्थितिभित्र विधेयकलाई चाहिँ नि फिर्ता लिएर परिमार्जन गर्ने बाटोमा पनि जान सकिन्थ्यो होला, तर त्यो बाटो सरकारले उचित ठानेन, किनकि संसदमा दर्ता भइसकेको छ र जे रायहरू आउँछन्, जे विचारहरू आउँछन्, सरकारवालाका सुझावहरू जे आउँछन्, मागहरू जे आउँछन्, ती सबै चिजलाई संसदीय प्रक्रिया मार्फत नै लिएर जानु उपयुक्त र उचित तरिका हुन्छ, उपयुक्त विधि हुन्छ। त्यसले नै कानुन बनाउने कुरालाई चाहिँ नि अलि सहज र अलि छिटो चाहिँ गर्न सकिन्छ भन्ने निष्कर्षमा हामी पुगेको हुनाले हामीले सरकारवालाहरूसँग यही समझदारी बनायौँ कि तपाईहरूका जे जे सरोकारहरू छन्, जे जे मागहरू छन्, जे जे विषयवस्तुहरू छन्, तिनलाई हामी संसद समक्ष प्रस्तुत गर्नेछौँ, संसद समक्ष राखिदिनेछौँ। किनकि संसदमा हामीले विधेयक दर्ता गरिसकेको अवस्थामा अब त्यसलाई चाहिँ नि अन्यथा हिसाबले हामीले तपाईहरूको माग चाहिँ यो पुरा गर्छौँ, यो पुरा गर्दैनौँ भनेर भन्नु चाहिँ नि उपयुक्त तरिका हुँदैन भन्ने कुरा भयो। अब संसदलाई अलिकन गुमराहमा राखियो, थाहा दिएन भन्ने सन्दर्भमा पनि सभामुख महोदय, संसदलाई थाहा दिने पनि कुनै नियमको आधारमा थाहा दिनुपर्ने हुन्छ, नियममाथि आधारित भएर थाहा दिनुपर्ने हुन्छ। त्यो नियमको चाहिँ नि व्यवस्थालाई हेर्दाखेरिमा पनि वास्तवमा सभामुख महोदयले यहाँ चाहिँ नि विचारार्थ प्रस्तुत भएपछि सम्झौतामा के के भएको हो जवाफ दिने क्रममा मन्त्रीले चाहिँ नि, सम्बन्धित मन्त्रीले चाहिँ प्रस्तुत गर्नुहुन्छ भनिसकेपछि बल्ल एउटा सहज ढङ्गले बाटो खुलेको अनुभूति चाहिँ हामीलाई भएको छ। तसर्थ आज जवाफ दिने सन्दर्भमा मैले शिक्षकहरूसँग भएका समझदारीहरूको प्रसङ्गलाई पनि प्रस्तुत गर्ने कुरा निवेदन गर्न चाहन्छु। अब यसमा यो विधेयक दर्ता भइरहँदाखेरि मान्य सदस्यहरूले यो संविधान सम्मत हुन सकेन, विभिन्न विषयमा संविधान सम्मत हुन सकेन भन्ने चाहिँ रायहरू धेरै राख्नु भएको छ। म निवेदन गर्न चाहन्छु कि वास्तवमा यो विधेयक हामीले संविधान सम्मत ढङ्गले नै ड्राफ्ट गरेका छौँ र निःशुल्क आधारभूत शिक्षा निःशुल्क गर्ने र माध्यमिक निःशुल्क र अनिवार्य गर्ने, माध्यमिक शिक्षा निःशुल्क गर्ने यो व्यवस्था संविधानमा छ र सोही बमोजिम यो विधेयकलाई चाहिँ नि प्रस्तुत गरिएको कुरा म निवेदन गर्न चाहन्छु। र त्यस्तै गरेर यो निजी क्षेत्रको विद्यालयहरूलाई चाहिँ नि अलिकन बढी बढावा दिइयो, प्रोत्साहन दिइयो भन्ने ढङ्गले र कतिपय रायमा यसलाई चाहिँ नि निषेधै गर्न पर्ने, समाजवादी धारमा जानका निम्ति चाहिँ नि निजी विद्यालयहरूलाई चाहिँ नि बढावा दिन नहुने भन्ने किसिमको रायहरू पनि आएको छ। त्यो वास्तवमा त्यसलाई संविधान विपरीत पनि भनिएको छ। यो पनि संविधान विपरीत नभएको कुरा म निवेदन गर्न चाहन्छु। संविधानको धारा 51 को खण्ड जमा भएको व्यवस्थाले निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने तर्फ चाहिँ जानुपर्ने कुरा निर्देशित गरेको छ। र यो विधेयकमा हामीले सोही बमोजिम निजी विद्यालयहरू यदि गुठीमा जान इच्छुक छन् भने गुठीमा जानका निम्ति पनि बाटो खोल्ने र अब आइँदा दर्ता हुने चाहिँ नि निजी लगानीका विद्यालयहरूलाई चाहिँ नि स्थानीय तहले स्वीकृति दिनुपर्ने र उनीहरू चाहिँ नि गुठीमा मात्रै दर्ता हुन सक्ने, गैर नाफामूलक संस्थाको रूपमा मात्रै दर्ता हुन सक्ने गरी चाहिँ नि त्यसलाई नियमन गर्ने व्यवस्था गरिएको छ। त्यसकारण यसलाई चाहिँ नि पूर्णतः निषेध गर्ने भन्ने कुरा त्यो चाहिँ संविधान सम्मत नहुने कुरा पनि म निवेदन गर्न चाहन्छु। र स्थानीय तहलाई चाहिँ नि अधिकार पूर्णतः दिनुपर्ने वा दिनै नहुने, दिएपछि चाहिँ चलाउनै सक्दैन भन्ने दुई खालका अभिमतहरू पनि चाहिँ नि आउने गरेको अवस्थामा वस्तुतः हाम्रो संविधानले व्यवस्था गरेको कुरा के हो भने मूलतः आधारभूत यो माध्यमिक शिक्षा चाहिँ आधारभूत र माध्यमिक तहको शिक्षा चाहिँ मूलतः स्थानीय तहले नै हेर्ने हो। र स्थानीय तह भन्दाखेरि यहाँ अब जिल्ला भन्ने चाहिँ सुन्नै नमान्ने खालको पनि हाम्रो अलिकन त्यो खालको पनि रायहरू मैले देखेँ। स्थानीय तहलाई हाम्रो संविधानले तीनवटा निकायको रूपमा व्याख्या गरेको छ।
एउटा गाउँपालिका, अर्को नगरपालिका र अर्को जिल्ला सभा। र यो जिल्ला सभा, जिल्ला समन्वय समिति रहँदासम्म जिल्लासँग हामी चाहिँ धेरै एलर्जिक हुनुपर्ने वा जिल्ला चाहिँ को उल्लेख गर्ने बित्तिकै सङ्घीयता विरोधी भयो भन्नुपर्ने अवस्था हो भन्ने मलाई लाग्दैन, किनकि सङ्घलाई हामीले तीनवटा इकाइमा बाँडेका छौँ। नेपालको अलि सङ्घीयतालाई हामीले आफ्नै किसिमको आफ्नै ढाँचाको बनाएका छौँ। संसारमा अरू ठाउँमा सङ्घ र प्रदेश मात्रै भए तापनि हामी कहाँ सङ्घ, प्रदेश र स्थानीय तह भनिकन सङ्घीयतालाई बाँडिएको हुनाले हामीले चाहिँ के छ भन्दाखेरि मूलतः माध्यमिक शिक्षा स्थानीय तहलाई दिनुपर्छ भनिरहँदाखेरि यो खास गरिकन संविधानको अनुसूची 8 को विषय 8 मा आधारित भएर हामीले चाहिँ नि जिम्मा दिइरहँदाखेरि, जिम्मा सुम्पिरहँदाखेरि अनुसूची 9 को विषय 2 लाई पनि हेर्न जरुरी छ। त्यसमा चाहिँ नि सङ्घ, प्रदेश र स्थानीय तहको चाहिँ नि साझा अधिकारको पक्ष छ, उल्लेखित छ र त्यसको विषय 2 मा चाहिँ नि शिक्षा पनि त्यो साझा अधिकारभित्र पर्ने भएको हुनाले कतिपय कुरा चाहिँ नि जो स्थानीय तहबाट सम्भव छैन त्यो सङ्घीयमा वा प्रदेशमा राख्नुपर्ने आवश्यकता रहेको छ। प्रदेशले पुरै अधिकार चाहिँ नि पाएन भन्ने जुन यहाँहरूको राय आएको छ, निश्चय नै छलफलको सन्दर्भमा अहिले पनि प्रदेशलाई केही अधिकारहरू दिइएको छ, तर छलफलको सन्दर्भमा, दफावार छलफलको सन्दर्भमा यसमा चाहिँ नि केही सङ्घका अधिकारहरूलाई मिलाउनु पर्ने भए वा स्थानीय तहका अधिकारहरूलाई मिलाउनु पर्ने भए त्यो पनि गर्न सकिने बेहोरा म निवेदन गर्न चाहन्छु। अब यहाँ चाहिँ अब शिक्षकहरूसँग भएको समझदारी चाहिँ सम्बोधन हुनुपर्छ भन्ने धेरै मान्यज्यूहरूले चाहिँ राय राख्नु भएको छ। अब यसमा निश्चय नै उपयुक्त र जायज मागहरूलाई, जायज कुराहरूलाई जसले शिक्षालाई उन्नयन गर्नका निम्ति मद्दत गर्छ, शिक्षकहरूलाई सुयोग्य बनाउन, शिक्षकहरूलाई चाहिँ नि सम्मानित बनाउन र सही ढङ्गले क्रियाशील बनाउनका लागि मद्दत गर्छ, ती मागहरू पुरा गर्ने सन्दर्भमा सरकार सकारात्मक नहुने कुरै छैन। हामी सकारात्मक रहन्छौँ। हामीले वार्ताका क्रममा पनि भनेका थियौँ, अर्थतन्त्रले धान्ने र संविधानले मान्ने सीमाभित्र बसेर हामी सबै कुरा तपाईँहरूको पुरा गर्छौँ भनेर भनेका थियौँ र त्यो कुरामा अहिले पनि सरकार चाहिँ नि एकदमै प्रतिबद्ध रहेको कुरा म निवेदन गर्न चाहन्छु। अब कतिपय मान्यजीहरूले राख्नुभएका विचारहरू शिक्षाको गुणस्तर, शिक्षाका विषयवस्तुहरू, खेलकुद, गीत सङ्गीतदेखि लिएर वैज्ञानिक शिक्षा हुनुपर्ने भन्ने जस्ता विषयवस्तुहरू मलाई लाग्छ यो ऐनले व्यवस्था गरेको चाहिँ पाठ्यक्रम विकास परिषद छ, पाठ्यक्रम विकास केन्द्र छ, त्यसले भोलि बनाउने पाठ्यक्रममा समाहित गर्नुपर्ने, समेट्नुपर्ने विषयवस्तुहरू हुन् र त्यसमा समेटिनै पर्छ। अब हामीले बनाउने पाठ्यक्रम पुरानो विषयवस्तुको चाहिँ एउटा रूपान्तरण भएको पाठ्यक्रम हुनुपर्छ। त्यही चिजलाई चाहिँ हामीले फेरि दोहोऱ्याएर पुनरावृत्ति गर्ने ढङ्गले जानु हुँदैन। अहिलेको चाहिँ नि समसामयिक दुनियाँको मानव ज्ञानले जुन उचाइलाई छुएको छ त्यसको चाहिँ नि प्रतिबिम्ब यो माध्यमिक शिक्षामा पनि आउनुपर्छ, ताकि भोलि उच्च शिक्षामा हाम्रा विद्यार्थीहरूले चाहिँ नि सहज ढङ्गले कदम अगाडि बढाउन सकुन्। अब मान्यजीहरूले प्रधानाध्यापक प्रतिस्पर्धाबाट छानिनुपर्ने भन्नुभएको छ, जुन कुरालाई यो विधेयकमा स्पष्ट ढङ्गले प्रस्तावित गरिएको छ र छनौट गर्ने प्रक्रियाको बारेमा पनि विधेयकमा उल्लेख गरिएको छ। राष्ट्रिय परीक्षा बोर्ड र शिक्षक सेवा आयोग चाहिँ स्वायत्त हुनुपर्छ भन्ने राय राख्नुभएको छ। यो अत्यन्तै मूल्यवान सुझाव छ र विधेयकमा पनि यो व्यवस्थालाई चाहिँ अगाडि सारिएको छ। शिक्षा कार्यालयको सन्दर्भमा यो चाहिँ अलिक उभो यो चाहिँ प्रतिगमन भयो भन्ने शब्द पनि प्रयोग भएको छ। वास्तवमा यसलाई जिल्ला शिक्षा कार्यालय नभनेर शिक्षा कार्यालय भनिएको छ र अहिले समन्वय समिति छ, जिल्लामा शिक्षा सम्बन्धी समन्वय समिति छ। त्यो समन्वय समितिले पाएको सबै अधिकार पनि प्रयोग नगर्ने गरी तालिममा र विद्यालयहरूलाई चाहिँ यदि जोड्नु गाभ्नु पर्ने भएमा त्यसको चाहिँ म्यापिङ गर्नेमा चाहिँ त्यसलाई प्रयोग गर्ने गरिकन अगाडि सारिएको छ र यसलाई प्रदेशबाट परिचालित गर्ने चाहिँ परिकल्पना गरिएको छ। शिक्षा कार्यालयको हकमा यसलाई यही अब अलिकति जिल्ला शिक्षा कार्यालय भन्दाखेरि पुरानो जीसीए कार्यालय चाहिँ पुनरावृत्ति भएर आयो कि भन्ने चाहिँ पर्न सक्छ भनेर यसलाई शिक्षा कार्यालय मात्रै भनिएको अवस्था हो। अब यो परीक्षा चाहिँ नि स्थानीय तह, प्रदेश तह र सङ्घलाई दिनुपर्छ र एसई परीक्षा हटाउनु हुँदैन भन्ने मान्यज्यूहरूको जुन राय छ, हाम्रो चाहिँ विधेयकले परीक्षा चाहिँ आधारभूत तहको स्थानीय तहलाई आधारभूत शिक्षाको, त्यसपछि 12 कक्षाको चाहिँ सङ्घले राष्ट्रिय परीक्षा बोर्डले लिने गरी प्रस्ताव गरिएको छ। एसई परीक्षा लिनुपर्छ वा लिनु पर्दैन भन्ने बहस सार्वजनिक रूपमा पनि भएको छ। यसमा छलफल गर्न सकिन्छ भन्ने म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब शिक्षा क्षेत्रमा चाहिँ नि एकदमै बेस्ट एन्ड ब्राइट मानिसहरूलाई चाहिँ नि जनशक्तिलाई ल्याउने व्यवस्था गर्नुपर्छ भनेर मान्यज्यूले भन्नुभएको छ। मलाई लाग्छ यो विधेयक ऐनको रूपमा रूपान्तरित भएपछि एकदमै सुयोग्य, कर्मठ, समर्पित चाहिँ शिक्षकहरू र जनशक्तिलाई यसमा आकर्षित गर्न सकिनेछ। धेरै मान्यजीहरूले निजामती सेवामा भन्दा कुनै पनि हिसाबले पारिश्रमिक र सुविधा चाहिँ कम गर्न हुँदैन भन्ने कुरा अगाडि सार्नु भएको छ। मान मर्यादा र सम्मानमा कुनै किसिमको कमी हुनु हुँदैन भन्नुभएको छ। त्यस भावना अनुरूप चाहिँ नि यो विधेयकलाई पनि प्रस्ताव गरिएको छ। यो ऐन बन्ने क्रममा मलाई लाग्छ एकदमै बेस्ट एन्ड ब्राइट चाहिँ नि जनशक्ति शिक्षण पेसामा चाहिँ आकर्षित हुन सक्नेछ। अब यसपछि यो खास गरिकन शिक्षकहरूसँगको वार्ताको सिलसिलामा यो अलिकन एक खालको के ग्याप भयो, विधेयक दर्ता हुनभन्दा अगाडि पनि वार्ता भएको छ, त्यो सार्वजनिक रूपमा पनि आएको कुरा हो। विधेयक दर्ता भएपछि फेरि आन्दोलन भयो, के ग्याप रह्यो भन्ने जिज्ञासा पनि मान्यज्यूहरूले राख्नु भएको छ। विधेयक दर्ता भएपछि आन्दोलन भयो, आन्दोलन दर्ता भएपछि महासङ्घसँग समझदारी पनि बन्यो, त्यो समझदारी बनिसकेपछि पनि फेरि अर्को चाहिँ राहत शिक्षकहरूले आन्दोलन गरेको अवस्था पनि छ। त्यसकारण यहाँ ग्याप त कहीँ न कहीँ छ, निश्चित रूपमा छ। सायद मलाई लाग्छ यसमा हामीले पनि पर्याप्त पूर्व तयारी, पूर्व छलफल गर्न सायद बाँकी थियो होला। यद्यपि महासङ्घका नेताहरू, प्रतिनिधिहरू सन्तुष्ट नै हुनुभएको थियो, तर आन्दोलन भयो। त्यो आन्दोलनपछि महासङ्घसँग एउटा अर्को समझदारी बन्यो। संसदमा हामी चाहिँ तपाईँहरूको सरोकार चाहिँ जाहेर गरिदिन्छौँ, राखिदिन्छौँ, निवेदन गरिदिन्छौँ भन्ने कुरा हामीले राख्यौँ। त्यसपछि आन्दोलन फिर्ता भयो, तर फेरि त्यो महासङ्घसँग भएको समझदारीका बाट पनि सन्तुष्टि हुन नसकेर फेरि अर्को चाहिँ आन्दोलन भएको छ भनिसकेपछि कहीँ न कहीँ त ग्यापहरू रहेको नै देखिन्छ। यो चाहिँ सबभन्दा पछिल्लो आन्दोलनको सन्दर्भमा महासङ्घले पनि बुझ्ने कुरा हो, किनकि महासङ्घले जति विषयवस्तुहरू ल्यायो त्यति विषयवस्तुहरूलाई हामीले चाहिँ नि सदन समक्ष प्रस्तुत गरिदिन्छौँ र यहाँहरूको सरोकार चाहिँ नि लाई सरकारले अहिले नै पुरा गरिदिइहाल्छु भनेर भन्न चाहिँ मिल्ने परिस्थिति होइन। यो एउटा नयाँ परिस्थिति हो। विधेयक चाहिँ संसदमा दर्ता भइसकेको छ। त्यस कारण यहाँहरूका जति पनि सरोकारहरू छन् तिनीहरूलाई चाहिँ नि सम्मानित सदनको आफ्नो चाहिँ निर्धारित प्रक्रियाहरू मार्फत नै यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ। त्यसका निम्ति हामी चाहिँ अग्रसर हुन्छौँ, सदनलाई निवेदन गर्छौँ भन्ने कुरा हामीले राखेका हौँ। यो हिसाबले चाहिँ नि रहेको कुरा म निवेदन गर्न चाहन्छु। र यस सिलसिलामा चाहिँ नि 100% नै चाहिँ राहत शिक्षक, अनुदान शिक्षक वा अन्य अस्थायी प्रकृतिका चाहिँ शिक्षकहरूले 100% नै चाहिँ नि उमेरको हद सीमा नहुने गरी हामीले चाहिँ नि परीक्षामा सामेल हुन पाउन पर्छ, हामीले स्थायी हुन पाउन पर्छ भन्ने खालका प्रसङ्गहरू पनि आएका हुन् र यो प्रसङ्ग चाहिँ बिल्कुलै उपयुक्त हुँदैन भन्ने राय चाहिँ नि पनि मान्यज्यूहरूले राख्नु भएको छ। यो सम्बन्धमा त भोलि मलाई लाग्छ दफावार छलफलमा हामी पर्याप्त छलफल गरेर उपयुक्त निष्कर्ष निकाल्न सक्दछौँ। र त्यस्तै गरेर यो सामुदायिक विद्यालयहरू चाहिँ हिजो खोलिरहँदाखेरि आवश्यकता कति हो, म्यापिङ नगरिकन कहाँ खोल्न उपयुक्त हुन्छ भन्ने म्यापिङ नगरिकन अनि कति चाहिँ खोल्न एकदमै आवश्यक हो, हाम्रो जनसङ्ख्याको तुलनामा कति विद्यालय चाहिने हो भन्ने अलिक गहिरो अध्ययन नगरिकन, अनुसन्धान नगरिकन चाहिँ खोलिएको अवस्थालाई उहाँले राख्नुभएको छ। मान्य सदस्यहरूले यो चाहिँ एकदम स्थानीय प्रतिस्पर्धाको आधारमा स्थानीय चाहिँ नि अलिकति एउटाले खोल्यो अर्कोले किन नखोल्ने भन्ने एक खालको त्यो खालको सोचबाट पनि प्रेरित भएर चाहिँ नि खोलिएको छ। त्यति वैज्ञानिक छैन, त्यसलाई चाहिँ मिलाउनु पर्छ भन्नुभएको छ। यो विधेयकमा निश्चित रूपमा अब हामीले चाहिँ नि जनसङ्ख्याको चाहिँ आप्रवासनको स्थिति, माइग्रेसनको स्थितिले पनि सहरतिर र मधेसतिर चाहिँ तराईतिर बढी जनसङ्ख्या चाहिँ माइग्रेट भएको स्थितिले पहाडतिर चाहिँ जनसङ्ख्या पनि कम भएको अनि विद्यालयमा विद्यार्थीहरू चाहिँ एकदमै कम भएको, दरबन्दी दिन नसकिएको अवस्थाहरूलाई ध्यानमा राखेर यो विधेयकले चाहिँ नि विद्यालयहरूलाई दुई वा दुईभन्दा बढी विद्यालयहरूलाई म्यापिङ गरिकन गाभ्न सकिने चाहिँ व्यवस्थाहरूलाई अगाडि सारेको छ र दरबन्दीहरूलाई मिलान गर्ने, समायोजन गर्ने व्यवस्थालाई अगाडि सारेको छ। मलाई लाग्छ यसले चाहिँ हाम्रो समस्यालाई समाधान गर्छ। त्यति मात्रै होइन, एकदमै शिक्षाको चाहिँ पहुँचै नभएको वा पढ्नै नचाहने जनसङ्ख्यालाई पनि केन्द्रबिन्दुमा राखेर चाहिँ पढाउने, चाहिँ शिक्षा दिने चाहिँ व्यवस्था गर्नु पर्यो भन्ने सुझावहरू पनि राख्नु भएको छ। त्यसलाई पनि यो विधेयकमा व्यवस्था गरिएको छ। यसले चाहिँ नि सिजनेबल हिसाबले कहिले हिउँदमा चाहिँ के भन्दाखेरि तल बेसीमा झर्ने अनि बर्सातको बेलामा गर्मीको बेलामा चाहिँ हिमालतिर लेकतिर जाने वा चाहिँ नि एउटा चौरी चराएर, गाई चराएर, वस्तु चराएर घाँसे मैदान मैदानमा चाहिँ हिँड्नुपर्ने जनसङ्ख्या वा एक खाले चाहिँ नि हाम्रै दाजुभाइ दिदीबहिनीहरू जङ्गलमा अहिले पनि वनबिहारी अवस्थामा हुनुहुन्छ, उहाँहरू जस्तालाई पनि उहाँहरू सँगसँगै हिन्डुल गरेर शिक्षा दिन सक्ने किसिमको शैक्षिक प्रणालीको पनि व्यवस्था गर्नुपर्छ भन्ने सम्बन्धमा पनि यो विधेयकमा चाहिँ प्रस्ताव गरिएको छ। शिक्षाविदहरूसँग छलफल गर्नुपर्ने भन्ने प्रसङ्ग छ। अगाडि पनि शिक्षाविदहरूसँग छलफल भएको कुरा मलाई जानकारी गराइएको हो, पहिले 75तिर, त्यो पछि पनि ड्राफ्ट गरिरहँदाखेरिमा। अब पनि दफावार छलफलको क्रममा शिक्षाविदहरूलाई चाहिँ नि बोलाउन सकिन्छ। यदि यो सम्मानित सदनले यो विधेयकलाई चाहिँ छलफल दफावार छलफलका लागि समितिमा पठाएको खण्डमा उहाँहरूलाई आमन्त्रित गरेर छलफल गर्न सकिने अवस्था हुन्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। शिक्षामा लगानी बढाउनु पर्ने भन्ने पनि धेरै मान्यजीहरूले चाहिँ नि जोड दिनुभएको छ। हाम्रो अर्थतन्त्रले धानेसम्म शिक्षामा लगानी बढाउँदै जानुपर्छ भन्ने कुरामा सरकार पनि प्रष्ट नै छ। यसपटक कुल बजेटको 11.27% चाहिँ लगानी रहेको छ भने आउने वर्षहरूमा त्योभन्दा अर्थतन्त्रको चाहिँ प्रगति सँगसँगै त्योभन्दा बढी बजेट चाहिँ बढाएर राख्न सकिने कुरा पनि म निवेदन गर्न चाहन्छु। सबै चिजको निर्णायक विषय चाहिँ के हो भने अर्थतन्त्रमा बढोत्तरी हुनु पर्यो, अर्थतन्त्रमा प्रगति हुनु पर्यो, उद्योग धन्दा खोल्न पर्यो, बन्द व्यापार फल्न फुल्न पर्यो, कृषि उपजमा चाहिँ नि प्रगति हुन पर्यो। यो सबै चिजको सामग्रिक चाहिँ नि असर शिक्षामा पनि आइपर्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। बाल शिक्षालाई व्यवस्थापन गर्नुपर्छ भन्ने पनि सुझावहरू दिनुभएको छ मान्यजीहरूले। यसमा कुनै दुई मत राख्नुपर्ने अवस्थै रहेन, अवस्थै छैन र यो विधेयकमा पनि बाल शिक्षालाई चाहिँ व्यवस्थापन गर्ने कुरा अगाडि सारिएको छ र शिक्षक महासङ्घसँग र राहत शिक्षक यो बाल चाहिँ शिक्षा केन्द्रमा रहेका चाहिँ हाम्रा सहजकर्ता साथीहरू र अरू सबैसँग छलफल गर्दाखेरिमा पनि बाल शिक्षकहरूलाई सरकारले तोकेको न्यूनतम पारिश्रमिकमा नघटाइकन पारिश्रमिक चाहिँ दिनुपर्ने, दरबन्दीको व्यवस्था गर्नुपर्ने र अरू सुविधाहरूको पनि व्यवस्था गर्नुपर्ने र यो सबै कुरा चाहिँ नि स्थानीय तहमा मार्फत चाहिँ नि गरिनुपर्ने भन्ने कुराहरू चाहिँ नि राखिएको छ। र त्यस्तै गरी मद्रसाहरूको चाहिँ परम्परागत शिक्षा र अन्य परम्परागत शिक्षाहरू, संस्कृत शिक्षा, गुरुकुल शिक्षा, त्यस्तै गरेर गुम्बा बिहारको शिक्षा, यिनीहरूमा पनि शिक्षक दरबन्दीको व्यवस्था हुनुपर्छ र त्यहाँ चाहिँ नि पठन पाठन को विषयहरू खास गरिकन संस्कृतिसँग सम्बन्धित विषयहरूलाई चाहिँ नि स्वभाषामा प्रयोग गर्न पाउने ढङ्गको चाहिँ नि व्यवस्था हुनुपर्छ र आफ्नो संस्कृति खास गरी मद्रसा को तर्फबाट चाहिँ नि राय मदरसाका सम्बन्धमा राय व्यक्त भइरहँदाखेरि मुस्लिमहरूको संस्कृतिलाई चाहिँ नि त्यहाँको करिकुलमले बोक्ने व्यवस्था हुनुपर्छ भन्ने छ। वास्तवमा स्थानीय तहले स्थानीय विषयवस्तुमा आफै करिकुलम बनाएर राख्न सक्ने, तोक्न सक्ने पनि व्यवस्था गरिएको छ अनिवार्य विषयहरू बाहेक। र त्यस्तै गरेर परम्परागत शिक्षामा पनि यसलाई मूलधारमा जोड्नका निमित्त चाहिँ अनिवार्य विषयवस्तुहरूका साथमा परम्परागत आफ्ना संस्कृतिसँग जोडिएका विषयवस्तुहरूलाई पनि राख्ने गरिकन यसको चाहिँ परिकल्पना गरिएको छ विधेयकमा। त्यस्तै गरी अब मान्यजीहरूले गुणस्तरीयता हुनुपर्यो, पहुँचको सहजता हुनुपर्यो र समावेशिता हुनुपर्यो, सुनिश्चित हुनुपर्यो। शिक्षामा चाहिँ यी तिनवटा कुरामा ध्यान दिनुपर्छ भन्नुभएको छ। यो विधेयकलाई चाहिँ नि पारित गरिरहँदाखेरि, यसलाई चाहिँ नि अगाडि बढाइरहँदाखेरि यी तिनवटा कुरालाई ध्यानमा राखिएको छ। अगाडि पनि कुनै कमी कहीँ छ भने त्यसलाई चाहिँ परिमार्जन गर्न सकिने कुरा छँदैछ। यो सम्मानित सदनले चाहेको किसिमबाट यसलाई परिमार्जन गर्न, सुधार गर्न, संशोधन गर्न सक्ने कुरा छँदै नै छ। यो अङ्ग्रेजी भाषामा पढाउने जनशक्ति पुरा गर्न सकिएला भन्ने छ। यो पुरा गर्न हामीले सक्नुपर्छ, त्यो चाहिँ व्यवस्था हामीले मिलाउनु पर्छ र सकिन्छ भन्ने हामीलाई लागेको कुरामा निवेदन गर्न चाहन्छु र त्यस किसिमको व्यवस्थाहरू विधेयकले पनि अगाडि सार्नुपर्छ। अब यो आर्थिक दायित्व, आर्थिक टिप्पणीको सन्दर्भमा पनि मान्यजीहरूले भन्नुभएको थियो, यो आर्थिक दायित्व चाहिँ मोटामोटी रूपमा भए पनि तोकिनु पर्थ्यो, यसतर्फ अगाडि जानुपर्छ। अरू मुलुकहरूमा, विकसित मुलुकहरूमा चाहिँ नि मोटामोटी अनुमानित भए पनि आर्थिक दायित्व चाहिँ नि तोक्ने चलन छ भन्नुभएको थियो। अहिलेसम्म हाम्रोमा चाहिँ नि अङ्कमा तोक्ने चाहिँ चलन मैले पाएको छुइनँ। मैले अब दर्ताका निम्ति अगाडि सारेका केही विधेयकहरूमा पनि तोकिएको छैन। तर मलाई लाग्छ अर्थ मन्त्रालयसँग आर्थिक दायित्वका सम्बन्धमा सहमति लिएर मात्रै विधेयकहरू अगाडि बढ्ने भएको हुनाले मोटामोटी लगानी कति गर्न पर्छ भन्ने विषयवस्तु आकलन गर्न नै नसकिने वा नहुने, नमिल्ने वा यसो गर्दा बिग्रिने चाहिँ हुन्छ भन्ने मलाई लाग्दैन। यसो गर्न सकियो भने राम्रै नै हुन्छ होला भन्ने लाग्दछ। तर आजसम्मको परम्परामा हामीले अङ्क तोकेर पठाइरहेको चाहिँ मैले पाएको छुइनँ। अब यो शिक्षामा अभिभावकहरूको संलग्नताको सम्बन्धमा पनि जिज्ञासा वा सुझावहरू राख्नुभएको छ मान्यजीहरूले। यो विधेयकमा व्यवस्थापन समितिमा अभिभावकहरूबाटै निर्वाचित भएर आउनुपर्ने र अभिभावकहरूकै बाहुल्य रहने र निर्वाचन विधि चाहिँ नि स्थानीय ऐन, स्थानीय तहले पास गर्ने, पारित गर्ने, बनाउने ऐन कानुन अनुसार चाहिँ नि हुने। यो अभिभावकहरूले प्रतिस्पर्धाबाट चुनिएर जिम्मेवारी लिँदाखेरि विगतका हाम्रा अभ्यासहरूमा केही विकारहरू पनि देखा परेको, अनि यो चाहिँ नि संसदीय निर्वाचन जस्तो जस्तो गरी चाहिँ नि अलि आकार प्रकार लिन खोजेको अनुभवहरू समेतलाई ध्यानमा राखेर हामीले स्थानीय तहले चाहिँ नि आफ्नो परिस्थिति अनुकूल कानुन बनाएर अभिभावकहरूबाट निर्वाचित हुने र अभिभावकहरूको बाहुल्य रहने गरी निर्वाचित हुने, शिक्षाविदहरू रहने, शिक्षा प्रेमीहरू रहने, विद्यालयमा चाहिँ योगदान पुर्याएका, महत्त्वपूर्ण योगदान पुर्याएका व्यक्तिहरू रहने, व्यक्तित्वहरू रहने गरी व्यवस्थापन समिति बनाउनु पर्छ भन्ने परिकल्पना गरिएको छ, प्रस्ताव गरिएको छ यो विधेयकमा। र त्यस्तै गरी प्राविधिक धार र सिटिभिटीको सम्बन्धमा पनि मान्यज्यूहरूले कुरा उठाउनु भएको छ। वास्तवमा यो अहिले विद्यालय शिक्षाको मूलतः साधारणतर्फ चाहिँ स्थानीय तहलाई र यसको प्राविधिक पक्ष सिटिभिटी सँग सम्बद्ध विषयवस्तुहरू चाहिँ प्रदेश तहलाई दिनुपर्छ भन्ने मान्यताबाट अहिले एक्सर्साइज गृह कार्य भइरहेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सिटिभिटी सम्बन्धी पनि ऐन, टिभेट ऐनको पनि मस्यौदा भइराखेको छ र त्यसले प्रदेशहरूलाई चाहिँ नि बढी जिम्मेवार बनाउने ढङ्गले सोचेको छ। यद्यपि माध्यमिक शिक्षामा पनि टेक्स्ट स्कुल अनि साझेदारीमा सिटिभिटीका कार्यक्रमहरू चलाउन सकिने र प्राविधिक धारमा चाहिँ नि शिक्षा दिन सकिने, खास गरी पाँचवटा विषयमा बाली विज्ञान, पशु विज्ञान, चाहिँ इलेक्ट्रिक इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ र सिभिल इन्जिनियरिङ, पाँचवटा विषयमा चाहिँ प्राविधिक धारका विद्यालयहरू भनिकन चलाउने व्यवस्थाहरू छ। त्यसकारण यो व्यवस्थालाई पनि विधेयकमा चाहिँ नि ध्यान दिइएको कुरा म निवेदन गर्न चाहन्छु। अब यो स्थानीय तहसँग पनि छलफल गर्नुपर्छ भन्ने कुरा छ। विशेष समितिमा हामीले केही छलफल विगतमा गरेका पनि हौँ र आउने दिनमा पनि आवश्यकता अनुसार विशेष समिति वा दफावार छलफलको क्रममा समितिमा आमन्त्रण गरेर पनि छलफल गर्न सकिने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र अब ट्रेड युनियन चाहिँ अधिकार खोसियो भन्ने प्रसङ्ग पनि आयो। यो ट्रेड युनियन अधिकार चाहिँ दिनै हुँदैन भन्ने हिसाबले पनि एक खाले रायहरू चाहिँ नि अलिकन आइराखेको सुनिन्छ। तर हामीले चाहिँ नि शिक्षकहरूलाई आफ्नो व्यावसायिक, आफ्नो पेसागत, आफ्नो हक अधिकारको लागि चाहिँ शिक्षक महासङ्घको माध्यमबाट, महासङ्घ भन्ने बित्तिकै सङ्घहरू हुने नै भए, त्यसकारण त्यो शिक्षक महासङ्घका माध्यमबाट औपचारिक रूपमा उहाँहरूले चाहिँ नि बोल्न पाउने, उहाँहरूले चाहिँ नि कलेक्टिभ बार्गेनिङ गर्न पाउने व्यवस्थालाई चाहिँ नि अगाडि सारेका छौँ। शिक्षक महासङ्घले चाहिँ नि आफ्नो पेसागत हक अधिकारको सवालमा मात्रै नभएर शिक्षालाई चाहिँ कसरी अगाडि बढाउने, कसरी चाहिँ सबल बनाउने, कसरी गुणस्तरीय बनाउने, के कुरामा ध्यान दिने भनेर एउटा चाहिँ शिक्षा विज्ञान प्रविधि मन्त्रालयलाई, नेपाल सरकारलाई सहयोगहरू पुर्याउने सम्बन्धी पनि कर्तव्य र अधिकारहरू निश्चित गरेर शिक्षक महासङ्घ मार्फत उहाँहरूले आफ्नो ट्रेड युनियन अधिकार प्रयोग गर्न सक्ने व्यवस्था अगाडि सारिएको छ।
र यसमा चाहिँ अब ट्रेड युनियन गर्नै दिनुहुन्न भन्ने कुरा चाहिँ समय अनुकूल हुँदैन भन्ने कुरा सरकारले बुझेर नै यो कुराहरूलाई चाहिँ अगाडि सारेको हो। यो कुरामा शिक्षक महासङ्घको पनि सहमति नै रहेको कुरा मलाई लाग्दछ। यसपछि सभामुख महोदय, यी विषयवस्तुहरू प्रस्तुत गरिसकेपछि मैले थोरै शिक्षकहरूसँग हाम्रो चाहिँ वार्ताको क्रममा जे जस्ता सहमतिहरू भए ती सहमतिहरूलाई राख्न सभामुख महोदयबाट निर्देशन भएको हुनाले तिनीहरूलाई म सरसर्ती तिनको मजमुनलाई राखेर संसदमा हामीले सरकारले गरेको वचनबद्धता अनुरूप तिनीहरूलाई प्रवेश दिन चाहन्छु। शिक्षकहरूले एउटा चाहिँ यो विधेयकमा राख्न नपर्ने, सरकारले सामान्य निर्णय गरेर गर्न सक्ने एउटा विषय पनि उठाउनु भएको थियो। मर्यादाक्रम, शिक्षकहरूको मर्यादाक्रम चाहिँ राखिनुपर्छ भन्ने, यो मर्यादाक्रमलाई चाहिँ नि तोक्नका निम्ति गृह मन्त्रालयलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तर्फबाट अनुरोध गरिसकिएको कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर पछिल्लो चाहिँ नि राहत वाला भनौँ, राहतसँग सम्बन्धित अरू पनि शिक्षकहरूले कर्मचारीहरूले गरेको आन्दोलनको सिलसिलामा शिक्षकहरूलाई एउटा राष्ट्रिय स्तरमै परिचय पत्र दिने व्यवस्था गर्नुपर्छ, गरिनुपर्छ भन्नुभएको थियो। त्यो कुनै उसको कुरो भएन, त्यो दिइने नै भयो र परिचय पत्र चाहिँ एउटा राष्ट्रिय तहबाट शिक्षक निज चाहिँ शिक्षक हुनुहुन्छ भन्ने कुरा त्यो छ। र यो सबै उहाँहरूसँग गरिएको समझदारी भनेको चाहिँ मैले अघि पनि निवेदन गरेँ, संसदको गरिमालाई ध्यानमा राखेर, संसदको प्रतिष्ठालाई ध्यानमा राखेर, संसदको सार्वभौम अधिकारलाई ध्यानमा राखेर संसदीय प्रक्रिया मार्फत अगाडि बढाउनका निम्ति हामी चाहिँ संसदमा यो चाहिँ जाहेर गरिदिन्छौँ, निवेदन गरिदिन्छौँ भन्ने चाहिँ हाम्रो कुरा हो। र यसमा चाहिँ बढुवा पदोन्नतिको सवालमा आवधिक बढुवाको व्यवस्था उहाँहरूले चाहिँ 10-10 वर्षमा आवधिक बढुवा हुनुपर्छ भन्नुभएको छ। त्यसलाई चाहिँ यहाँ म निवेदन गर्न चाहन्छु। विशिष्ट श्रेणी शिक्षकहरूको आजसम्म प्रथम श्रेणीसम्म चाहिँ बढुवा हुने, पदोन्नति हुने, त्यहाँपछि अन्त हुने, विशिष्ट श्रेणीमा चाहिँ पदोन्नति नहुने व्यवस्था थियो। त्यसलाई चाहिँ नि अन्त गरेर यो विधेयकमा हामीले चाहिँ नि शिक्षकहरूको विशिष्ट श्रेणीसम्म पदोन्नति हुने व्यवस्था प्रस्ताव गरेका थियौँ। त्यसमा अलि 15 वर्षपछि उम्मेदवारी दिन पाउने भन्ने विषय प्रसङ्गमा एकपटकको छलफलले 10 वर्ष भन्ने थियो, पछि यसलाई चाहिँ 5 वर्षमा उम्मेदवार बन्न पाउने, प्रथम श्रेणीमा पदोन्नति भएर अध्यापन गरिरहेको शिक्षकले 5 वर्ष शिक्षण कार्य पुरा गरेपछि उम्मेदवार हुन पाउने गरी यसलाई चाहिँ नि उहाँहरूले चाहिँ प्रस्ताव गर्नुभएको छ र हामीले एउटा समझदारी बनाएका छौँ। पीडित शिक्षकहरूको निवृत्तिभरण, उपादान र अन्य सुविधाको सम्बन्धमा पीडित शिक्षक भन्नाले द्वन्द्व पीडित शिक्षक र हिजो लोकतान्त्रिक आन्दोलनको बेलामा, प्रजातान्त्रिक आन्दोलनको बेलामा चाहिँ नि बहुदलमा लागे बापत पीडित भएका शिक्षकहरू जसको सङ्ख्या निकै सानो छ, अनुमान गरिएको छ त्यो 150-200 भन्दा बढी छैन, र द्वन्द्व पीडित शिक्षकहरूलाई चाहिँ नि निवृत्तभरण, उपादान वा अन्य सुविधाको सम्बन्धमा चाहिँ व्यवस्था गर्ने कुराको बारेमा पनि भएको छ, समझदारी भएको छ। विभागीय कारबाही र सजाय सम्बन्धी व्यवस्थाको पुनरावलोकन गर्नुपर्छ। विधेयकमा राखिएको व्यवस्थालाई अलिकति प्रक्रियागत ढङ्गले मिलाउनुपर्छ भन्ने कुरा उहाँहरूले राख्नु भएको छ। यसमा चाहिँ नि बढी स्थानीय तह नै जिम्मेवार बनाइएकोमा यसमा चाहिँ नि अब स्थानीय तह सँगसँगै अलिकन त्योभन्दा अलिकन प्रक्रिया मिलाएर गर्ने किसिमबाट जानुपर्छ भन्ने उहाँहरूको चाहिँ रहेको छ। पद समायोजन र स्थानीय तहमा सरुवाको बारेमा पनि यो एक किसिमको चाहिँ नि समझदारी भएको छ। निवृत्त भरण र उपचार खर्चको सम्बन्धमा पनि चाहिँ यो खास गरी निजामती सेवामा सरह नै यो चाहिँ हुनुपर्छ भन्ने छ। सेवा प्रवेशको उमेरको सीमा चाहिँ नि 40 वर्ष हुनुपर्छ भन्ने रहेको छ र अस्थायी करार राहत अनुदान कोटामा कार्यरत विशेष शिक्षक, प्राविधिक धार शिक्षण सिकाइ अनुदानमा कार्यरत शिक्षकहरूको सीमित प्रतिस्पर्धाको आधारमा स्थायी गराउने व्यवस्था र उनीहरूलाई उमेरको हद नलाग्ने व्यवस्था चाहिँ नि गरिएको छ। यसमा चाहिँ 75%, 50%, 50% खुल्ला र आन्तरिक प्रतिस्पर्धावाला चाहिँ नि प्रस्ताव गरिएकोमा यसलाई 75% बनाइनुपर्छ भन्ने चाहिँ नि समझदारी भएको यो शिक्षक महासङ्घसँग समझदारी र राष्ट्रिय मापदण्डमा समावेश गर्नुपर्ने विषयवस्तुहरूलाई चाहिँ आपसी परामर्शमा सरकारवालाहरू बसेर मन्त्रालयले चाहिँ र सरकारले अथवा मन्त्री परिषदले चाहिँ टुङ्ग्याउने कुरा रहेको छ। र यसपछि बाँकी अरू धेरै विषयवस्तुहरू छन् जसलाई यसमा राख्न जरुरी छैन, यसमा चाहिँ नि विधेयकमा राख्न जरुरी छैन। नियमावली बनाउने बेलामा चाहिँ त्यसलाई सामेल गरिनेछ र उहाँहरूसँग सहमतिपूर्वक चाहिँ सामेल गरिनेछ भन्ने कुरा गरिएको छ। र त्यस्तै गरी राहत शिक्षक, विद्यालय कर्मचारी, साबिक उच्च माध्यमिक विद्यालयमा कार्यरत शिक्षक, बाल शिक्षा सहजकर्ता आदिसँग चाहिँ नि पछिल्लो आन्दोलनको क्रममा भएका केही समझदारीहरू स्थायी प्रक्रिया सम्बन्धी 43(8) यो विधेयकमा चाहिँ प्रस्तावित 43(8), 43 44(3) को व्यवस्थालाई 100% कायम गर्नुपर्ने भन्ने, आन्तरिक प्रतिस्पर्धाबाट चाहिँ नि 100% चाहिँ हामीले चाहिँ पाउनुपर्ने, त्यो हिसाबले स्थायी हुन पाउनुपर्ने भन्ने छ। र राहत शिक्षकलाई दुर्गम भत्ता, बिरामी बिदा दिने र राष्ट्रिय किताबखाना शिक्षकमा अभिलेख राख्ने व्यवस्था हुनुपर्ने भन्ने छ। विगतको अस्थायी सेवा जोड्ने व्यवस्था हुनुपर्ने, विशेष शिक्षाका शिक्षकहरू र परम्परागत धारका शिक्षकहरू समेतको चाहिँ नि यो अस्थायी सेवा जोड्ने विगतको चाहिँ हुनुपर्छ भन्ने छ र उमेरको हद कायम नगर्ने भन्ने छ, जुन कुरा महासङ्घसँग पनि भइसकेको विषय हो। बाल शिक्षामा कार्यरत बाल सहजकर्ताको दरबन्दी कायम गरी विद्यालय शिक्षामा समावेश गर्नुपर्ने, अन्य सेवा शर्त र सुविधा शिक्षकको दर्जा दिई प्राथमिक शिक्षकको तृतीय श्रेणी सरह हुनुपर्ने, स्थायी बनाउँदा 100% आन्तरिक प्रतिस्पर्धाबाट हुनुपर्ने, विस्थापित हुनेलाई कार्य अवधिको गणना गरी सुविधा अन्य सुविधाहरू शिक्षक सरह हुनुपर्ने। दफा 42 को यो विधेयकमा प्रस्तावित हो। दफा 42 को व्यवस्थामा विद्यालय संरचना र विद्यार्थी सङ्ख्याको आधारमा कर्मचारीको दरबन्दी कायम गर्नुपर्ने। विधेयक ऐन बन्दाका बखत कायम अनुदान कोटा दरबन्दीमा रूपान्तरित हुनुपर्ने र आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने, यसमा पनि उमेरको हद नलाग्ने। अरू कार्यालय सहायक, लाइब्रेरियन, ल्याब असिस्टेन्ट, सुरक्षा सहयोगी, माली, स्विपरहरूको दरबन्दी कायम गर्नुपर्ने। तलब सुविधा सरकारबाट बेहोर्ने। स्थायीको प्रक्रियामा अनुत्तीर्ण भएमा वा परीक्षामा सामेल हुन नचाहेमा अवकाश सुविधाको व्यवस्था हुनुपर्ने। शिक्षक महासङ्घमा कर्मचारीको समेत अपनत्व हुने व्यवस्था हुनुपर्ने। प्रचलित श्रम ऐन कानुनको व्यवस्था अनुरूप पारिश्रमिक यसै आर्थिक वर्षबाट र मर्यादा क्रममा पनि समावेश गर्नुपर्ने। साबिक उच्च माविमा नियुक्त भई कार्यरत शिक्षकका सम्बन्धमा शिक्षा ऐन 2046 र 2028 को दफा 39 बमोजिम कार्यरत शिक्षकलाई माध्यमिक द्वितीय श्रेणीको दरबन्दी कायम गरी 100% आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने, उमेर हद नलाग्ने, मौजुदा ऐन बमोजिम निवृत्त भरण दिनुपर्ने, अस्थायी अनुमति पत्र सम्बन्धमा द्वितीय श्रेणीमा प्रतिस्पर्धा गर्न पाउने व्यवस्था हुनुपर्ने। यो अस्थायी अनुमति पत्र चाहिँ स्थायी अनुमति पत्र नपाएकाहरूको हकमा चाहिँ अस्थायी अनुमति पत्र दिने व्यवस्था थियो। त्यो अस्थायी अनुमति पत्र चाहिँ को समय सकिएकाहरूलाई फेरि अर्को अस्थायी अनुमति पत्र चाहिँ थप गरिदिने चाहिँ विगतमा निर्णयहरू भएको थियो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट। परीक्षामा सामेल हुन नचाहने वा असफल हुनेको हकमा सेवा अवधिका आधारमा अवकाश सुविधा दिनुपर्ने, माध्यमिक शिक्षा र विद्यालयलाई दुई चरणमा 9 र 10 र 11 र 12 मा गरेर छुट्याउनु पर्ने दुई तहमा भन्ने छ। र निवृत्त भरणबाट वञ्चित शिक्षक समूह स्थायी शिक्षकका सम्बन्धमा विद्यमान ऐन र नियमावली 59 बमोजिम स्थायी नियुक्ति पाएका शिक्षकलाई सोही कानुन बमोजिम निवृत्त भरण पाउने व्यवस्था हुनुपर्ने, 76 पछि स्थायी भएका त्यसअघि लामो अवधि करार अनुदान दरबन्दीमा काम गरेका उमावि शिक्षकलाई विद्यमान कानुन बमोजिम नपुग सेवा अवधि जोडेर निवृत्त भरण दिने व्यवस्था गर्नुपर्ने भन्ने रहेको छ भने सभामुख महोदय, यो मात्रै होइन, अरू पनि यो विधेयक दर्ता भएपछि अरू पनि आन्दोलनका चाहिँ ऊहरू आएका थिए, समयावधि तोकेर अल्टिमेटम दिएर उनीहरूलाई पनि सम्झाएर तपाईँहरूको माग चाहिँ नि सदन समक्ष हामी प्रस्तुत गरिदिन्छौँ। त्यसपछि संसदले आफ्नो प्रक्रिया मार्फत चाहिँ नि निर्णयको प्रक्रियामा लैजाला भन्ने हिसाबले हामीले आन्दोलन रोक्न नगर्नका निम्ति उहाँहरूलाई चाहिँ नि प्रेरित गरेका थियौँ र उहाँहरूले रोक्नु पनि भएको थियो। खास गरी राष्ट्रिय परीक्षा बोर्ड सम्बद्ध कर्मचारी सङ्गठनहरू उनीहरूले चाहिँ राष्ट्रिय परीक्षा बोर्डको पूर्ण स्वायत्तता संरचनामा, कर्मचारी व्यवस्थापनमा र स्रोत व्यवस्थापनमा चाहिँ हुनुपर्ने यो किसिमको चाहिँ विधेयकमा आएन भन्नुभएको छ। यद्यपि हामीले स्वायत्तताको कुरा उल्लेख गरेर आवश्यक चाहिँ नै एउटा प्रस्ताव चाहिँ अगाडि सारेका हौँ, तर त्यसमा उहाँहरूलाई अझै परिमार्जन गर्नुपर्छ भन्ने लागेको छ। बोर्डका पदाधिकारीको नियुक्ति सम्बन्धी व्यवस्था विद्यमान ऐन अनुरूप नै हुनुपर्ने भनेको 2028 शिक्षा ऐन 2028मा अहिले जुन व्यवस्था छ संशोधन गरेर सामेल गरिएको त्यो नै हुनुपर्ने भन्ने, सदस्यहरू बोर्डले नै नियुक्त गर्ने व्यवस्था हुनुपर्ने। तिनमा अस्थायी कर्मचारीहरूको स्थायी गर्ने प्रक्रियालाई अगाडि बढाउने गरी ऐन चाहिँ नै आउनु पर्यो भन्ने छ र साबिकको पारिश्रमिक सुविधा तथा सेवा शर्तको सुनिश्चितता हुनुपर्ने भन्ने छ। र परम्परागत धारका शिक्षासँग सम्बद्ध व्यक्ति व्यक्तित्वहरूले पनि आफ्नो माग राख्नुभएको थियो। मदरसा, गुरुकुल, गुम्बा, विहार शिक्षाका लागि दरबन्दीको व्यवस्था हुनुपर्ने जुन कुरा सदनमा पनि मान्यज्यूहरूले राख्नुभएको छ। अनिवार्य र अतिरिक्त विषय बाहेक थप विषय नन क्रेडिट पढाउन सक्ने व्यवस्था हुनुपर्ने, प्रधानाध्यापक र माध्यम भाषा अनि पाठ्यक्रम परिषदमा प्रतिनिधित्व परम्परागत शिक्षा बोर्डका तर्फबाट पनि हुनुपर्ने भन्ने रहेको छ। मैले सभामुख महोदयको निर्देशन बमोजिम यी कुराहरूलाई प्रस्तुत गरेँ। यिनलाई चाहिँ टेबल गर्न चाहिँ नमिल्ने, प्रस्तुत चाहिँ गर्न मिल्ने भन्ने निर्देशन भए बमोजिम मैले यिनीहरूलाई प्रस्तुत गरेँ। थोरै बढी समय लिएकोमा क्षमा चाहन्छु। सभामुख महोदय, यति भनिसकेपछि अब यो विधेयकलाई फिर्ता गर्ने होइन कि यो विधेयकलाई दफावार छलफल गरेर छिटोभन्दा छिटो पारित गर्ने दिशातर्फ सम्मानित सदन चाहिँ अग्रसर हुनेछ भन्ने मैले विश्वास लिएको छु। तसर्थ अन्तमा यसलाई पारित गरिदिन हुनका निम्ति निवेदन गरेर बिदा हुन्छु। धन्यवाद, नमस्कार।